खुशिका रंगहरु,
खुशिका रंगहरु,
दुःख भुल्दै सुख बाँड्दै आउँछौ हामी खुशिका रंगहरु छर्दै।
खुशिका रंगहरु,
खुशिका रंगहरु,
अब के कुरा गर्नु है, घर सर रङ्गाउनु परेछ भने चट्ट लाएर यसो पशुपति पेन्टको टक्क लाएर आउनु, दुई चार बाल्टिन चट्ट हाल्नु, घर रङ्गिन हुन्छ। घर रङ्गिन भयो भने घर मान्छेको मन बस्ने ठाउँ हो। त्यहाँ घर रङ्गिन भयो भने जीवन खुसी हुन्छ। त्यस कारणले खुशिका रंगहरु म दुखीराम फ्याट्ट लाएर हाजिर भइसकेको छ। ल ए बाबु, ल त्यो चोर बाख्रा जस्तै फाटफुट नगर त, त्यहाँ राम्रोसँग बस। हो स्याबास, गतिलो मान्छे छ नि त यो पनि। अब यसो गरौँ, के गरौँ भने आज तपाईँले एकदम फ्यान्टास्टिक एकदमै स्वरमा चाहिँ नि के भन्छ चिनी मिसायो कि के मिसायो त्यस्तो मिठो गाउने। आमामा त्यसमा लड्डु पनि हालेको छ, जेरी पनि हालेको छ, रसमलाई पनि हालेको जस्तो मिठो गाउने गायिका, हिरोइन जस्तै गायिका, अनुहारहरू रूप रङहरू पनि ठ्याक्कै हिरोइन। ल हिरोइन पनि दङ खान्छ होला त्यस्तो गायिका लिएर आएको छु। को गायिका भनेर मैले भन्नु पर्दैन तपाईँलाई, ठ्याक्क लगाएर यसो ए बाबु यो गीत घन्काउ तपाईँलाई सुरुमा पहिचान भने यहाँ छ नि त, अलिक जोडले बजाउ न, अघि अघि भनेको छ, त्यत्रो सिकाएपछि फुल भोलम चाहिन्छ नि त मलाई। स्याबास, तिम्रो पनि पदोन्नति हुन्छ अब। ल ठिक छ।
खुशिका रंगहरु,
खुशिका रंगहरु,
यति सुनिसकेपछि कुरा बुझ्नु होला ठ्याक्क लगाएर को गायिका हुनुभयो भनेर। अब इङ्ग्लिसमै भन्नु थियो, none other than she's Melina Rai. Welcome खुशिका रंगहरुमा।
Thank you.
अनि त्यहाँपछि ल हेर्नु त, यो कुरा गर्दाखेरि कानमा कति ठाउँ छेड्नु त, त्यो कान त पुरै झुल बनाइसक्नु भएरहेछ नि त।
हजुर, एकदम स्टाइल भनौँ न यो चाहिँ।
ल हेर्नु त, ठ्याक्क कति क्लासदेखि गीत गाउनु थाल्नुभयो तपाईँले?
क्लास चाहिँ क्लास 3बाट नै होला सायद, लगभग।
आम्मामामामा।
जस्ट सुरु गरेको चाहिँ क्लासेस, मेरो ड्याडीसँगै क्लासेस लिइरहेको थिएँ होइन, सो त्यतिकैमा फाटाफुटा अलिअलि गीत गाउँथेँ क्या त्यतिखेर पनि।
तपाईँका चाहिँ दौतरीहरूले मलाई भनेको थियो कि ठ्याक्क लगाएर हस्पिटलमा जन्म अरू अरू चाहिँ ए रुन्थ्यो अरे, मैले चाहिँ सा गरेर चाहिँ गाएर।
हजुर। हो र, त्यो त होइन होला, तपाईँले गफ गर्नुभएको।
ए होइन, अलि बढी दिएको छ होइन। ठ्याक्क लगाएर जन्मस्थान कहाँ रहेछ तपाईँको? ठ्याक्कै
दार्जिलिङको खरसाङ।
दार्जिलिङको खरसाङबाट यहाँ चाहिँ कसरी आइपुग्नु हो?
खरसाङ चाहिँ मेरो मामा घर, अनि मामा घरमै जन्म भएछ मेरो चाहिँ।
ए मामा घर ठ्याक्क लगाएर त्यहाँनिर।
हजुर।
कतिजना दाजुभाइ हो तपाईँको?
भाइ छ एउटा अनि बहिनी एउटा छ, म जेठी।
बहिनी तपाईँ जेठी? ल हेर्नु त गाँठे, जेठी छोरीले गीत गाउनु लाग्यो, अब यसो राम्रो राम्रो जागिर खाला भने गीत गाउनु लागेछ भनेर चाहिँ परिवारले कहिले पनि दुःख मनाउ त गर्नु भएन नि?
नो,
ए गर्नु भएन
परिवारबाट नै छ सपोर्ट।
हो र?
हजुर
ल हेर्नु त, बा पनि सङ्गीतकै मान्छे हुनुहुन्छ भन्ने सुनेको थिएँ फ्याट्ट लाएर।
हजुर, म्युजिक टिचर हुनुहुन्छ, म्युजिक गर्नुहुन्छ, एरेन्जदेखि शब्द सङ्गीत सबै।
ए अनि आमा मामु आमा भन्नुहुन्छ कि मामु भन्नुहुन्छ?
मामु चाहिँ हाउस वाइफ।
हाउसवाइफ हुनुहुन्छ।
हजुर,
ठ्याक्क लगाएर अब यो कुराकानी गर्दै जाँदाखेरि तपाईँ हिजो त यो आगो आगो गाउने हो गाँठे सबै गीतहरू, खासमा चाहिँ के हो यो?
Thank you.
ल thank you भनेर पुग्दैन, जनता जान्न चाहन्छ आजको दिनमा, प्रष्ट बताइदिनुहोस्।
जे होस्, अब सानैदेखिको एउटा इन्ट्रेस्ट पनि हो, प्यासन, एम्बिसन, मेरो एम होइन, सबै सानैबाट नै म पछि गएर सिङ्गिङ स्टार बन्छु भन्ने थियो। सो त्यही कारणले अब क्लासेस पनि ड्याडीसँगै लिएर हो, ड्याडीले नै सिकाइरहनु भएको भन्नाले फ्यामिली सपोर्ट छ यसमा धेरै नै, एन्ड सो त्यो कारणले नै हो यसमा अलिकति अगाडि बढ्न चाहेको।
तपाईँलाई धेरैले सोध्यो होला नै हिरोइन किन नबन्नु भएको भनेर।
होइन, अब मेरो प्रोफेसन चाहिँ सिङ्गिङ हो नि त होइन, सो त्यही भएर
म तर सोध्दिनँ
हुन्छ। सबैलाई, मैले अरूलाई भनेको यो चाहिँ सोध्ने मान्छेहरूलाई।
अरूलाई। तपाईँको प्रोफेसन चाहिँ सिङ्गिङ हो, मेरो एक्टर होइन, त्यस कारण म हिरोइन बन्न चाहन्न।
त्यो कारण हजुर।
राम्रो ब्यानरले चाहिँ नि अफर गरे पनि चाहन्न न होइन।
नो,
ल ठिक छ। कति वर्ष पहिला जन्मिनु भयो तपाईँ?
म 23 वर्ष पहिला।
ए ल ठ्याक्क लगाएर उमेर खोल्यो है। अब यहाँ दुःखरामले एउटा के छ भने नि, हाकिम हाम्रो साउजी हुनुहुन्छ क्या, साउजीले यस्तो राम्रो राम्रो प्रश्न तयार पारेर दिए पठाएको छन् है।
हजुर।
अलिक जाडो छ, यस्तो खोकी त लागिहाल्छ। यो विशेष गरी यो आवाजलाई चाहिँ ठ्याक्क लगाएर बचाइराख्नलाई के के खानुहुन्छ तपाईँ भन्नुहोस् त?
बचाउन चाहिँ होइन, तर म बार्नु चाहिँ बार्दिनँ।
जे पनि खानुहुन्छ?
हजुर।
आम्मा, अचार खानु हुँदैन रे, पिरो खानु हुँदैन रे, धुम्रपान मद्यपान खानु हुँदैन भन्छन् त।
भन्नु त भन्छ, तर आफ्नो आफूमा भर पर्छ जस्तो लाग्छ। मलाई चाहिँ एकदम मनपर्छ। म खास बार्ने भन्दा पनि मलाई मन नपर्ने अमिलो भयो होइन, अमिलो र चिल्लो मलाई मन पर्दैन। सो त्यो यतिकै बारेको जस्तो नै हुन्छ। तर गुलियो चाहिँ कहिले पनि छोड्दिनँ।
गुलियो कहिले पनि छोड्नुहुन्न। अनि त्यहाँपछि मद्यपान धुमपान
त्यो त हेटेस्ट हो मेरो।
ए हेटेस्ट, ल लेटेस्ट कुरा थाहा पायो, हेटेस्ट रहेछ है।
हजुर।
अब के गर्नु भनेदेखि झ्याप्प लगाएर बाहिर साउजी आउनुभयो रहेछ, एकछिन बस्दै गर्नु, म सोध्छु के कन्फर्म हो तपाईँलाई ढ्याउ नमान्नु ल ठ्याक्क ल। अनि त्यहाँपछि तपाईँले यो अहिले ठ्याक्क लगाएर तपाईँको दर्पण छाया गीत छ नि, एकदम चर्चामा छ नि।
हजुर हजुर।
अनि त्यहाँबाट यो गीत गाउँदाखेरिको यो पृष्ठभूमि के थियो, कसरी यो गीत तपाईँको हातमा आइपुग्यो भन्नु त?
दर्पण छाया टिमलाई एकदमै सम्झिन चाहन्छु होइन। यही कुरामा मलाई स्पेसली सबैभन्दा सुरुमा चाहिँ रिकमेन्ड गर्नुभएको हाम्रो भेनिस रेकर्डिङ स्टुडियोको रेकर्डिस्ट विक्रम कार्की सर, उहाँ आफै एरेन्जर पनि हुनुहुन्छ प्लस गिटारिस्ट पनि हुनुहुन्छ होइन। उहाँले रिकमेन्ड गर्नुभयो तुलसी घिमिरे अङ्कललाई होइन। अनि त्यस पछाडि उहाँहरूसँग भेटेर तुलसी घिमिरे अङ्कलसँग पहिला पनि चिनजान थियो। अनि सो उहाँले पनि मेरो भोकल राख्नुपर्छ भनेर मलाई हुन्छ नि एउटा
ओ मावली खानदान पऱ्यो नि त उतैतिरको।
होइन, त्यसरी त होइन, जस उहाँले तिम्रो भोकल चाहियो मलाई भनेर भन्नुभयो। एन्ड चन्दन लोम्जेल दाइले चाहिँ कम्पोज गर्नुभएको गीत राजेश दादासँग डुएट गाउने चान्स पाएँ। यसरी नै
यस्तो खतरा गीत छ, मलाई त्यो गीत सुन्नु मन लाग्यो तपाईँको मुखारवृन्दबाट।
हस् भइहाल्छ नि। आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो, आँखैमा खुलेकी नानी, आँखैमा खुलेकी नानी तिम्रो, दर्पणमा छाया कति राम्रो, हो दर्पणमा छाया कति राम्रो। Thank you.
खुशिका रंगहरु।
खुशिका रंगहरु।
खुशिका रंगहरु। आज यस्तो ढ्यान्टाड्यान मान्छेसँग कुराकानी गरेर छु नि, अब चाहिँ नि उमेरले चाहिँ अब एकदम भर्खरको चाहिँ नि अब हुनुहुन्छ है, तैपनि नेपाली सङ्गीत आकाशमा ब्लास्ट हुने खालका गीतहरू, अब कम्मरमाथि पटुकी भनौँ कि होइन, त्यहाँपछि अरू कति गीत हो कति गीत, अब मन छुने गीत, तिमीले बाटो फेर्यो रे, फेरि मेरो स्वरमा नजानु नि तपाईँहरू, फेरि यस्तो गीतहरू गाउने चाहिँ नि हाम्रो चाहिँ नि ठ्याक्क लगाएर अहिलेको युवा गायक भने गायक ए गायिका नि होइन, गायिका मेलिना हुनुहुन्छ, मेलिना राई
गायिका, गायक भन्दा पनि हुन्छ, नो प्रब्लम।
सिङ्गर होइन।
हजुर,
अनि त्यो सिङ्गरलाई के छ स्त्रीलिङ्गमा भन्दाखेरि त सिङ्गर नि त भन्दैन होइन।
सिङ्गर नि हुँदैन।
ल त्यहीपछि ठ्याक्क लगाएर अब तपाईँको म एउटा साउजीले दिनुभएको छ कि प्रश्नहरू भुल्छन् दुखीरामले भनेर।
हजुर
दुखीराम चाहिँ खासमा काम नलाग्ने मान्छेलाई बानेश्वरबाट टपक्क टेपेर ल कार्यक्रम चला भनेर दिएको मान्छे हो नि त।
हजुर।
त्यही पनि कहिलेकाहीँ भाग्य फुटेपछि यस्तो हुन्छ क्या। ल तपाईँलाई एउटा कुरा गरौँ, बाल्यकाल तपाईँको कहाँ बित्यो?
बाल्यकाल आधी चाहिँ दार्जिलिङमा, आधी काठमाडौँ।
दार्जिलिङ, आधी काठमाडौँ आधी दार्जिलिङ।
हजुर।
यो दार्जिलिङतिर खासमा के छ, यहाँको पानी नै खतरा हो कि के हो? यो धेरै कलाकार नेपाली इन्डस्ट्रीमा कलाकार त उतैतिरको छ नि, पूर्वकोतिरको।
होइन, सबैले धेरै प्रश्न यसमै गर्नुहुन्छ होइन, जति पनि इन्टरभ्युअर्सले भन्नुहुन्छ दार्जिलिङको हावापानी यस्तै हो कि भन्नुहुन्छ, तर म चाहिँ त्यहाँनिर जन्म चाहिँ भयो, बाल्यकाल बित्यो, तर मेरो गाउने सुरु भनेको चाहिँ काठमाडौँ आए पछाडि नै भएको थियो। मेरो ड्याडीसँग म्युजिक सिक्न थाले पछाडि चाहिँ गाउने सुरु भएको। त्यही पनि दार्जिलिङमा पनि मलाई हुन्छ नि पछि गएर गायिका नै बन्छु भन्ने चाहिँ फेरि थियो।
ए त्यहाँ पनि पहिला सुरुमै जब चाहिँ चेत खोल्यो तबदेखि गायिका नै बन्छ भन्ने त तपाईँको।
हजुर हजुर हजुर।
बाल्यकालका खुसीहरू चाहिँ केमा हुन्थ्यो तपाईँको, ल भन्नुहोस् त।
बाल्यकालमा अब यसो प्रोग्राम्सहरूमा डान्स गर्न पाउँदाखेरि डान्समा एकदमै गर्ने कि सानैबाट।
ए
हुन त अब एउटा गर्ल भएर जन्मिसके पछाडि त्यो गुणमै पनि आउँछ होइन, डान्स त क्यारेक्टरमै पनि आउँछ। तैपनि म चाहिँ अति धेरै रुचाउने प्रोग्राम्सतिर जाने, लाइक फ्री डान्स हुन्छ नि, फ्री डान्सहरू पनि गर्न रुचाउने, प्लस पर्फर्मेन्सहरू सानैबाट स्कुलमा प्रोग्राम्सहरू हुँदाखेरि अनि गाउँमा कसैको बिहे भइराखेको छ भने त्यतिखेर पनि फ्री डान्स गर्न रुचाउँथेँ होइन, सानो बच्चामा। अनि त्यस्तो हो। अनि एकदमै चञ्चली स्वभावको थिएँ अरे म, अलिकति शरारत गर्ने टाइपको होइन। म एकदम ह्याप्पी थिएँ जे होस्।
अनि अहिले त अलिक गम्भीर गम्भीर भएको छ नि यो। खासमा चाहिँ मान्छे माया प्रेममा परेपछि गम्भीर हुन्छ र यो के हो, यो उमेरको दोष हो कि अहिले मान्छे स्वभाव त्यस्तो भयो तपाईँ?
होइन, म अहिले छ नि, म यो स्टुडियोभित्र छु नि त, दुखी रामसँग बोलिरहेको छु नि त, त्यही भएर म गम्भीर भएको।
ए, यहाँ गम्भीर हुने भने कुरै छैन, एकदम खुसीका रङहरू हो।
खुसी राम भएको भए चाहिँ म खुसी हुन्थेँ होला होइन, तर दुखी राम रहेछ होइन। सो
उल्टो हुन्छ नि त आज यो नामहरू उल्टो छ नि त। धन नभएको धनबहादुर होइन, मन नभएको मनबहादुर, जसको मन चाहिँ एकदम काँडाको पत्थरको जस्तो छ त्यसको नाम पुष्पकमल होइन, त्यस्तो हुन्छ नि होइन।
हजुर।
त्यो ठक्क लगाएर जो चाहिँ बुढो न बुढो हुन्छ उसको नाम बाबुराम, त्यस्ता हुन्छन् होइन।
हजुर।
ल तपाईँलाई ठ्याक्क लगाएर भनेपछि मामा घर, तपाईँ मामा घरै अधिकांश बिताउनु भयो होइन?
हजुर, लगभग 9-10 इयर्स।
मामा घरको खुसीहरू चाहिँ कस्ता हुँदो रहेछन् तपाईँको जीवनमा?
मामा घरमा स्पेसली म बोजूसँग हुर्केको हो होइन। सो बोजूको एकदमै धेरै माया लाग्थ्यो अनि उहाँ चाहिँ एभ्रिथिङ जस्तो लाग्थ्यो पहिला होइन। अहिले त एक्सपायर्ड भइसक्नुभयो उहाँ, 4 इयर्स भयो।
ओहो,
अनि तर म बोजूसँग नै हुर्केको मान्छे हो।
बोजूको चाहिँ खासमा चाहिँ एकदम मनपर्ने बानी चाहिँ के थियो?
त्यो त थाहा छैन मलाई।
हजुर, एकदम मन नपर्ने बानी
बोजूको कि बोजूलाई चाहिँ मेरो बोजूको?
बोजूको?
ए, बोजूको बानी त के मन नपर्नु र, एकदमै धेरै माया गर्नुहुन्छ है। जो पनि बोजू बाजेले चाहिँ नाति नातिनीलाई एकदम धेरै माया गर्नु हुँदो रहेछ के।
तै पनि त्यो धेरै चाहिँ एकदमै स्याहार सुसार गरिदिन्छन्, माया दिन्छन्, जाडोमा पनि समाति समाति होइन।
हुन्छ नि, आफूले खाने चिजहरू हुन्छ नि, खानेकुराहरूमा पनि आफूले थोरै खाएर धेरै चाहिँ नातिनीलाई दिने हुन्छ नि, त्यस्तो त्यति धेरै माया हुँदो रहेछ क्या।
ए, मन पर्ने नपर्ने केही पनि थिएन।
बोजूको त केही पनि मन नपर्ने थिएन मेरो, थिएन थिएन।
ल, अनि मामा घरको खुसीहरू पनि त्यही हो होइन?
हजुर,
तपाईँले एसएलसी कति सालमा पास गर्नुभयो?
2064।
2064 भने आजभन्दा 2 वर्ष अगाडि कि 17 साल?
2 वर्ष अगाडि होइन, 8 वर्ष अगाडि होला, 7 वर्ष अगाडि।
2000 कति भन्नुभयो?
2064।
ए 2064। म त 2014 सुनिरहेको थिइनँ, इङ्ग्लिसमा भने त म अङ्ग्रेजी तारिक सुनिरहेको।
2000। हजुर
अनि 2064 64 सालमा चाहिँ दिनुभयो।
हजुर, ब्याचलर्स कम्प्लिट भयो।
पढाइ कति पुऱ्याउनु भयो, कहाँ पुऱ्याउनु भयो, कुन विषयमा तपाईँको?
मेरो इङ्ग्लिस र सोसियोलोजी।
ए ल, तपाईँलाई ठ्याक्क लगाएर तपाईँको एसएलसी पास हुन्छ कुन डिभिजनमा पास गर्नुभयो तपाईँले?
First division.
First division.
हजुर।
त्यो बेला खुसी कस्तो थियो? एसएलसी पास गर्दा खुसी कस्तो थियो?
एसएलसी त नर्मल्ली जसले पनि पास गर्छ नि होइन र?
दुखी रामले सेकेन्ड डिभिजनमा पास गरेर गाउँमा बोका काटेर,
होइन, सेकेन्ड भए पनि थर्ड भए पनि जस एसएलसी दिइसके पछाडिको खुसी त अर्कै नै हुन्छ।
अहिले पनि गाउँमा त पुरै धाग लाउने काम हुन्छ नि त मान्छेको। अहिले एसएलसी आउँदा पनि अहिले एसएलसी मेरो छोराले डिस्टिङसन लायो, मेरो छोराले छोरीले यस्तो गर्यो उस्तो गर्यो, उत्पात हुन्छ नि त। खुसी हुने बेग्लै हुन्छ नि त।
मलाई चाहिँ लाग्छ एसएलसीमा मार्क्स धेरै ल्याउनु अथवा थोरै ल्याउनुमा केही केही उनै नराखौँ क्या, भ्याल्यु नै छैन क्या त्यसमा। त्यस पछाडिको लाइफ चाहिँ कसरी अगाडि बढाउने हो त्यसमा चाहिँ भ्याल्यु हुन्छ जस्तो लाग्छ मलाई।
बाप्रे बाप, यो मान्छेको सङ्गत हो कि यो खासमा त कहाँबाट सिक्नु है यो त डेन्जर डिप्लोमेटिक एन्सर दिनु थाल्नुभयो त। अनि तपाईँलाई एकदमै मनपर्ने पर्व चाहिँ के, खुसी बनाउने चाडपर्व कुन हो?
मलाई तिहार मनपर्छ, अति धेरै मनपर्छ तिहार। त्यो बेलाको हुन्छ नि दसैँ तिहारको माहौलै हुन्छ नि, त्यतिखेरको इन्भाइरोमेन्टै एकदमै अर्कै किसिमको हुन्छ क्या, फ्रेस, एकदमै मनपर्छ। अनि त्यस पछाडि मेरो आफ्नै राई किराँतीहरूको उधौली उभौली भन्छ, वैशाख जेठमा चाहिँ उधौली हुन्छ र उभौली चाहिँ मङ्सिर पुसतिर हुन्छ होइन। सो त्यो दुइटा चाड एकदम मनपर्छ।
ए, त्यो चाहिँ
अरू पनि थुप्रै मनपर्छ, तर पनि एकदम ह्याप्पी बनाउने चाहिँ यो दुइटा चाड हो।
दुइटाले चाहिँ एकदम ह्याप्पी बनाउँछ होइन।
हजुर हजुर।
अनि तपाईँको यो खासमा कलेज चाहिँ कहाँ पढाइ भयो तपाईँको?
मेरो कलेज +2 चाहिँ मैले नारायणटारमा स्थित जया मल्टिपल क्याम्पसबाट दिया हो र टियु चाहिँ पद्मकन्या।
यो पद्मकन्याबाट दिनुभयो। कलेजको खुसी कस्तो थियो? कलेजमा त लस्टै बदमासी हुन्छ रे होइन, मनका राजाहरू भेटिन्छन् रे, मनकी रानीहरू भेटिन्छन् रे,
मेरो चाहिँ कलेज लाइफ त्यस्तो धेरै ह्याप्पी भएन, अलिक बोरिङै भयो।
किन हो?
किनभने मेरो स्कुलमा जति म ह्याप्पी थिएँ नि, स्कुलमा जस्तो किसिमको इन्भाइरोमेन्ट थियो, कलेजमा चाहिँ इन्भाइरोमेन्ट त थियो होला, तर म आफू चाहिँ त्यस्तो धेरै ह्याप्पी हुन सकिनँ। किनभने जस्ट हुन्छ नि, अब बिहानै उठेर जानुपर्ने कलेज होइन, जाडोमा पनि जाडो नभनिकन बिहानै अलार्म लगाएर उठेर हिँड्नुपर्ने है, त्यतिखेरको त्यो बोरिङ।
ल हेर्नु त। अनि त्यहाँपछि अरू अरू रमाइलो हुन्छ अरे नि त, साथीभाइको बदमासी, ग्यादरिङ, त्यो हङ आउट के के हुन्छ।
अनि
अनि त्यसपछि
अरू साथीहरूको चाहिँ हुन्थ्यो ह्याङ आउट, बङ्क गर्ने होइन। एकचोटि चाहिँ मैले पनि बङ्क गरेँ क्लास, जस्ट एकचोटि क्लास 11मा हुँदाखेरि म र मेरो बेस्ट फ्रेन्ड जिया लामा भन्ने थियो होइन, छ।
ए
अनि उसँग चाहिँ जस्ट यत्तिकै के जाडो महिना थियो, एकदमै हुस्सु लागेको थियो, जस्ट जानु मन लागेन, आधी बाटोमा जाँदा जाँदै फर्केको, त्यही हो बङ्क।
त्यहाँबाट कहाँ जानुभयो त्यसपछि?
त्यस पछाडि सिधै घर गयौँ, घर गएर सुतेर बस्यौँ, त्यति हो।
घर फर्किनु। ल हेर्नु त, तपाईँलाई एकदम मन नपर्ने विषय चाहिँ कुन थियो तपाईँलाई?
विषय त्यहाँ त खासै थिएन, किनभने कम्पलसरी इङ्ग्लिस नेपाली भइ नै हाल्छ, अनि आफूले रोजेको मेजर इङ्ग्लिस प्लस सोसियोलोजी त्यो भइहाल्छ, सो मन नपर्ने थिएन।
ए त्यस्तो कुनै चाहिँ थिएन। एकदम मनपर्ने टिचर चाहिँ को थियो?
टिचर्सको नामै मैले बिर्सिसकेँ।
मन नपर्ने त होला नि याद।
तर त्यहाँ मलाई मनपर्ने एकजना टिचर हुनुहुन्थ्यो, मेजर इङ्ग्लिस पढाउनुहुन्थ्यो होइन, राम्रो पढाउनुहुन्थ्यो, उहाँको नाम चाहिँ मैले बिर्सेँ कि,
ए ल, तपाईँलाई अब अर्को एउटा कुरा सोधिहालौँ है, जोक्स कतिको पढ्नुहुन्छ तपाईँ?
खासै पढ्दैन।
जोक्स भन्नै आउँदैन?
अरूले भनेको चाहिँ सुन्छु होइन, सुन्न मन लाग्छ, तर खासै त्यो चुट्किला किताबै चाहिँ पढ्दिनँ।
ए याद पनि छैन?
अलिअलि एक दुईवटा याद छ।
ल दुखीरामले सोध्छन् भनेर हो कि पहिला नै पुरै त्यो के भन्छ नि त्यो पुरै घेरा बेरा लगाएर चाहिँ बस्नु हुँदो रहेछ?
होइन होइन, एक दुईवटा याद छ, याद चाहिँ।
ल एउटा फ्याटो सुनाउनु त तपाईँको याद भएको जोक्स।
यसरी त भन्न आउँदैन मलाई फेरि।
ए भन्नै आउँदैन। ल एकजना अब यसरी तपाईँलाई के भन्नु होइन, गीत गाउने मान्छेले तपाईँलाई एकदम खुसी बनाउने गीत चाहिँ कुन हो तपाईँको?
मलाई गीत सबैले खुसी बनाउँछ, गीतले नै खुसी बनाउँछ, गीत सङ्गीतले नै
होइन तै पनि हुन्छ नि, मन पराउने हजार भेटिन्छ, जुनी काट्ने एउटै हुन्छ, ठ्याक्कै त्यस्तै हुन्छ, सबै मनपर्छ, त्यसमा पनि वान हुन्छ नि।
खुसी बनाउँछ भन्दा पनि मलाई मनपर्ने गीत चाहिँ तारादेवीको छ नि, सोचे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन भन्ने गीत मनपर्छ होइन। त्यस पछाडि आएर अरुणा लामाको चाहिँ के अरे चौतारीमा बसेर रुन पाऊँ, दुइटै ट्रेजेडी सङ हो, तर मलाई एकदम मनपर्छ।
यो खासमा यो ट्रेजेडी, यो उमेर त भएको छैन नि त हो, यो किन तपाईँलाई ट्रेजेडी नै मनपर्ने यो?
होइन, ट्रेजेडी भन्नाले म जस्ट स्याड भएको कारणले होइन क्या, मेरो लाइफमा मिलेको कारणले होइन क्या, त्यसको शब्द हुन्छ नि, शब्दहरू यसो सुन्दाखेरि पुरा यथार्थ परक छ क्या, त्यो शब्दहरू यथार्थ नै छ क्या त्यो, सो ट्रुथ शब्दहरू छ, प्लस त्यसलाई कम्पोजिसन, गायकी सबै कुरा मिलेको भएर। हुन त अरू पनि थुप्रै सङ छ, तर पनि मलाई झट्टै सम्झिनु पऱ्यो भने त्यो दुइटा सङ एकदमै मनपर्छ।
एकदम मनपर्छ त्यो दुइटा सङ। ल एउटा तपाईँलाई तपाईँको रोजै एउटा गीत बजाउनु पऱ्यो कि?
हजुर
ए बाबु ल गीत ठिक पऱ्यो है यहाँ भन्नुहुन्छ, कान ठाडो परेर भन्नु त तपाईँलाई एकदम मन पऱ्यो गीत,
हजुर। कसको?
जसको भए पनि तपाईँको भए पनि हुन्छ, तपाईँले सुनिरहनु भएको एकदम फन्टास्टिक, यस्तो सुन्दा पनि नचौँ नचौँ खालको के।
हजुर
खुशिका रंगहरु।
खुशिका रंगहरु।
खुसीका रङहरूमा छौँ हामी। अब दुखीरामले फटाफट प्रश्न सोधिरहेछ होइन। आजको चाहिँ नि नायिकाभन्दा कम नभएकी गायिका, अब गायक नायिका बन्नु न त भनेको फिटिक्कै नमान्ने गायिका होइन। आवाज पनि एकदमै आवाज वरदानै पाएको हाम्रो मेलिना राई हुनुहुन्छ। तपाईँलाई यो खासमा चाहिँ नि है एकदमै तपाईँलाई दुःख कहिलेकाहीँ पर्छ, मान्छेको जीवनमा पर्छै पर्दैन?
हजुर, हो पर्छ।
पर्छ होइन। त्यो दुःख परेको बेलामा खुसी चाहिँ कसरी बन्नुहुन्छ तपाईँ? आइडिया हुन्छ नि।
दुःख परेको बेला त फेरि खुसी हुने भन्ने उनी आउँदैन नि, सिचुएसनै आउँदैन। लाइक दुःख परेको सिचुएसनमा जस्ट दुखी नै भइन्छ क्या, त्यसलाई त्यसको त्यो बेलामा खुसी खोजिँदैन क्या कसैले पनि, के कसो।
ल हेर्नु त गाँठे, त्यो आध्यात्मतिर पनि पुरै झुकाव छ कि क्या हो?
होइन, लाइक अब आफूलाई यति धेरै दुःख भइरहेछ त्यो बेला त हामी खुसी खोज्दैनौँ नि होइन, त्यही दुःखभित्र नै रुमलिएर बस्छौँ नि त।
तैपनि यसो अब होइन, अब चाहिँ नि यसरी बसेर हुँदैन,
लाइक कुनै बेला अब मुड अफ भएको बेलामा चाहिँ
अन गर्नु पऱ्यो नि त।
त्यो अन गर्नुको लागि हो भने चाहिँ अब त्यस्तो केही पनि हुँदैन कि आफै अन हुन्छ।
त्यस्तो केही आफै अन हुन्छ,
अलिकति सानो थोरै मोमेन्ट क्रस भए पछाडि भइहाल्छ, अटोमेटिक अन भइहाल्छ।
अटोमेटिक अन हुन्छ। यो यहाँ ठ्याक्क लगाएर यो बिजुलीको ठ्याक्क लगाएर बत्ती बाले जस्तो स्विच अन अफ चाहिँ हुँदैन होइन, त्यो आफै अफ हुन्छ आफै अन हुन्छ।
हुँदैन।
यो पनि खुसी लाग्यो, एकदम राम्रो लाग्यो तपाईँको। यहाँनिर प्रश्न रहेछ है, साहुजीले दियो नि त, ससुराली जाँदाको कुनै रमाइलो प्रसङ्ग ल हेर्नु त।
हजुर। ससुराली पछि अब गए पछाडि, त्यो भए पछाडि
त्यही पनि तपाईँलाई मिल्दैन, ससुराली जाँदाको कुनै रमाइलो प्रसङ्ग।
माइत पो हुनु पर्यो त है।
त्यही त, यो यसो गरौँ ल, अर्को मिलाएर हुन्छ।
हुन्छ।
डेटिङ जाँदाको कुनै रमाइलो प्रसङ्ग।
डेटिङ जाँदा, ला डेटिङ जाँदा रमाइलो प्रसङ्ग के हुन्छ होला त, मलाई थाहा छैन।
ए के धेरै भएर झ्यासमिस झ्यासमिस भएको?
त्यस्तो चाहिँ होइन कि, बरु थाहा चाहिँ नभएको हो कि मलाई, थाहा नै नभएको।
ए थाहा नै नभएको होइन कि म त त्यो त धेरै छ सम्झिने झ्यासमिस झ्यासमिस
डेटिङ जाँदाको रमाइलो कस्तो रे रमाइलो प्रसङ्ग
प्रसङ्ग अनि ठ्याक्क हुन्छ नि।
खोइ कुन त नि।
अहिलेसम्म भनेपछि लपै परेको छैन,
अनि मलाई आएन क्या, भन्न नै आएन कि के भन्ने भन्ने भयो कि मलाई आएन।
मतलब तपाईँको अहिलेसम्म ठ्याक्क लगाएर यसो हुन्छ नि मन परापर माया भन्ने माया प्रेम त परेको छैन।
त्यो त मेरो प्राइभेट कुरा हो, म भन्दिनँ।
ए प्राइभेट कुरा तर थाहा छ त्यस्तो यो दुःखरामलाई मात्रै भन्ने होइन, कुनै कुनै पत्रकार हुन्छ नि उसले त अनि तपाईँ त पब्लिक फिगर र जनता जान्न चाहन्छ, आज एक दिन प्रष्ट बताइदिनुहोस् भनेर राखराख्ती पार्छ नि फेरि।
हजुर। हो, त्यो त पार्छ, तर पनि पब्लिक हुन्छ नि के अरे not personal कुराहरूमा त अनि हामीलाई पनि केही दिनु पऱ्यो नि त स्पेस होइन। अब सबै कुरा भन्न थाल्यो भने त कहाँ गाह्रो भइहाल्छ नि।
ल मैले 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 ल ठाउँ दिएँ, ल ठाउँ दिएँ
अब दुखी रामले नै भन्नुहोस् न त तपाईँको।
ल त यसो यसलाई यसरी बुझौँ, त्यो मौनम स्वीकृतम भन्छ के भन्छ नि, मौन बस्नु नै स्वीकार गरे जत्तिकै हो भनेपछि उहाँको छ।
होइन होइन, छनु चाहिँ छैन, तर पनि अब यस्तो क्या पर्सनल कुरा हो क्या यो पनि, छनु चाहिँ छैन,
ए हो, त्यो छन त छैन, यसलाई चाहिँ त्यसलाई धेरै कुरा नकट्यौँ।
नकोट्याम।
ल यो दुखी रामले दुखी बनाउनु पनि भएन नि त खुसीकर कुराहरूमा होइन, खुसीकर रङहरूमा।
हो नि, हो त।
अनि तपाईँको जीवनमा पाएको सबैभन्दा पहिलो खुसी के हो तपाईँको? खतरा हो नि फेरि क्वेसन त एकदम बुटुङटुङ आउँछ नि त।
सबैभन्दा एकदम खतरा क्वेसन हो र यो क्वेसन मलाई जरुरी पनि थियो। 2065 सालमा फर्स्ट टाइम मैले चाहिँ एउटा आधुनिक गीत कम्पिटिसन एभ्री इयर हुने गर्छ त्यहाँनिर चैत महिनामा होइन। सो 2065मा चाहिँ म पनि भिडेको थिएँ। अनि त्यतिखेर 101 प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। म हुन्छ नि सिलेक्सन भएँ, अनि सेलेक्ट भइसके पछाडि टप 25मा पुगेँ, अनि टप 25बाट पनि टप 10मा पुगेँ। अनि टप 10मा पुगे पछाडि चाहिँ त्यो फाइनलको बेला चाहिँ सबैले गीत अब स्टेजमै पर्फर्म गर्नुपर्ने हुन्छ होइन। सो त्यतिखेर चाहिँ म विनर हुन सफल भएको थिएँ कि। एन्ड त्यो नै मेरो म्युजिकल करियरको सबैभन्दा पहिलो सिँढी थियो,
ओहो, कुन कम्पिटिसन?
आधुनिक गीत कम्पिटिसन,
आधुनिक गीत कम्पिटिसन भनेको हाम्रो यहीँ राष्ट्रव्यापी रेडियो नेपाल, त्यहीँबाट त शिव परियारहरू पनि आउनुभयो, कोमल ओलीहरू ठ्याक्क लगाएर आयो नि त होइन।
राष्ट्रव्यापी, रेडियो नेपाल। हजुर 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 हजुर।
भनेपछि
लाइफको फर्स्ट अचिभमेन्ट त्यही थियो।
त्यो बेला रुनुभयो कि हाँस्नुभयो तपाईँ?
आँखा रसायो।
ए आँखा रहेछ। यो खासमा चाहिँ किन त्यो टाइटलहरू जित्दा अवार्डहरू जित्दा मान्छे रुन्छन्?
म त रोएको छैन
आँखा रसायो भन्नु त भन्नु।
त्यतिखेर चाहिँ। अब त्यो त मेरो फर्स्ट थियो नि त, म सानै पनि थिएँ नि, बच्चा पनि थिएँ होइन। अनि सो त्यो त मेरो एकदम ह्युज थियो क्या त्यो सफलता चाहिँ। त्यो जुन सफलता थियो त्यतिखेर मैले एकदम बोकी नसक्नुको थियो नि त, भारी थियो, त्यो भएर होला सायद आँखा रसाएको। किनभने अनि मैले सोचेको थिइनँ, किनभने सबैजना एकदम एक सा एक प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो होइन, मभन्दा सानो पनि हुनुहुन्थ्यो क्या एक दुईजना।
त्यत्रो भारी किन बोकाएको, म बोक्न सक्दिनँ भनेर आँखा।
त्यो चाहिँ मेरो फर्स्ट अचिभमेन्ट लाइफकै।
ल एकदम यो कलाप गर्नु पऱ्यो नि त यो कुरामा होइन।
हजुर, thank you.
ठ्याक्क लगाएर तपाईँ कतिको पुस्तक पढ्नुहुन्छ?
पुस्तक त्यस्तै स्टडियस छैन म।
छैन है? अहिलेसम्म मनपर्ने कुनै पुस्तक?
मलाई प्रश्न गर्नुहुन्थ्यो होइन कतिपयले, अहिलेसम्म मन परेको उपन्यास कुन हो भनेर भन्नुहुन्थ्यो। अनि मैले शिरीषको फुल भनेर भन्थेँ क्या, किनभने मैले पढेको पनि त्यही एउटै थियो क्या।
ए जम्मै एउटै। ल
तर पछिल्लो समयमा पढेको छु, एक दुईवटा पढेको छु, तर मलाई मनपर्छ। त्यस्तो स्टडियस चाहिँ छैन, तर पढ्न थाले पछाडि फेरि मलाई त्यो सकाउनै पर्छ,
कसैले यसो हलचल गरेर हुँदैन।
हुँदैन।
अनि सिनेमा कतिको हेर्नुहुन्छ?
सिनेमा चाहिँ ठिकठिकै हेर्छु।
मनपर्ने एकदम खुसी लागेको सिनेमा कुन हो तपाईँलाई?
दर्पण छाया।
दर्पण छाया पहिलो, दोस्रो आउँदैछ र नि त।
हजुर, पहिलो, दोस्रो त आउँदैछ।
तर बल गीत छ है, त्यो गीत चाहिँ बल छ है, म फेरि लास्टै फ्यान हो त्यो गीतको फेरि।
Thank you.
अनि अब अर्को प्रश्न सोध्नु पर्यो तपाईँलाई है।
हजुर,
अर्को प्रश्न के छ भनेदेखि यात्राको कति गर्न खुसी लाग्छ तपाईँलाई?
मेरो म्युजिक पछाडिको सेकेन्ड हबी नै ट्राभल हो, यात्रा।
कहाँ कहाँ जानुभयो तपाईँ अहिलेसम्म?
तर मेरो म्युजिक सँगसँगै हुन्छ नि, यात्रा पनि भइराखेको छ, सो दुइटै सँगसँगै पुरा भइराखेको छ।
ल ठ्याक्क लाएर कहाँ कहाँ पुग्नुभयो? देश विदेशका कुन कुन देशमा पुग्नुभयो?
देशभित्र पूर्वतिर धेरै ठाउँ पुगेको छु, पश्चिमतिर पनि 4-5 ठाउँ पुगेको छु, अनि देश बाहिर लगभग 9-10 वटा।
9-10 वटा पुग्यो।
हजुर
यो कहिले यस्तो चाहिँ कन्डिसन आयो तपाईँको जीवनमा, गीत यस्तो गीत गायो होइन, तर पछाडि चाहिँ आएर चाहिँ यस्तो कमेन्ट दिनेले चाहिँ खासै चाहिँ भएन है भनेर कसैले कमेन्ट गर्नु भएको छ कि छैन?
हजुर। त्यस्तो पर्टिकुलर सङ त छैन।
छैन है।
छैन।
कहिले एकचोटि कन्सर्टमा उभिएको थिएँ म, ठ्याक्क लाएर किन उभियो भनेर कराएर हैरान गरे नि त मलाई पनि, अगाडि उभिनु गयो भनेर नि।
हजुर, किन?
भएको त केही होइन है, त्यस्तो पनि हुन्छ नि। झन् गाउने मान्छेलाई, त्यहाँ अगाडि पर्फर्म गर्ने मान्छेलाई कति गाह्रो हुन्छ। अब अगाडि उभिए त कराइ खायो मान्छे,
ए हुटिङ, हुटिङ खानुभयो तपाईँले होइन?
त्यस्तो हुन्छ टेन्सन।
त्यसलाई कराई भन्दैन नि त, त्यसलाई त सपोर्ट भन्छ।
होइन होइन नि, अगाडि गएको हट हट दिन्छ,
ए त्यसो भए त्यो गाली हो है, बिचरा।
हट हट दियो नि त, म कहाँ हट हुनु है।
त्यस पछाडि पनि दुखीराम हुनुभयो कि क्या हो?
त्यसपछि दुखेर नामै दुखेराम। तपाईँलाई यस्तो व्यक्ति भेट्न मन लागेको छ जुन व्यक्ति तपाईँको जीवनमा चाहिँ त्यो मान्छेसँग भेट्न पाए हुन्थ्यो भनेर त्यस्तो व्यक्ति भेट्नु भएको छ तपाईँलाई?
छैन।
हुन्छ नि, कलाकार र आर्टिस्टहरू हुन्छ नि, मनमा लागेको यो मान्छेसँग भेटे भए हुन्थ्यो भन्ने छ?
अहिले चाहिँ
भेट्नु भएको छ कि छैन, अथवा भेट्नु मन लागिरहेछ?
भेट्न मन त सबैसँग नै हुन्छ होइन, तर जगजित सिंह हुनुहुन्छ नि, जगजित सिंह गजलकार, उहाँ चाहिँ मलाई एकदम म उहाँको डाइहार्ड फ्यान हो होइन। एन्ड उहाँको गजल्सहरू सानैबाट मेरो ड्याडीले चाहिँ जहिले पनि सिडी लाएर देखाउनुहुन्थ्यो क्या, त्यसले गर्दा सानैबाट एउटा छाप पनि रह्यो। अनि जस जगजित सिंहलाई चाहिँ भेट्न मन थियो, बट अधुरै रह्यो।
अधुरै रह्यो। ल हेर्नु त, ठ्याक्कै यसो गरौँ, अलि सेन्टे सेन्टे कुरा भयो। अर्को एउटा तपाईँको आउँदै गरेको एउटा कुनै नयाँ गीत सुनौँ न, एकदम नयाँ,
आउँदै गरेको कि रेकर्ड भइसकेको कि नभएको,
होइन रेकर्ड भइसकेको तर बजारमा नआइसकेको,
बजारमा नआइसकेको? म तारा प्रकाश लिम्बू दाईले गर्नुभएको, कम्पोज गर्नुभएको र लिरिक्स जानु कामबाङ लिङ्देनको गीत यहाँ दुई लाइन सुनाउन चाहन्छु। भइसकेको तर बजारमा नआएको, बजारमा आउनु लागेको।
बजारमा आउनु लागेको।
हजुर। जीवन एउटा फुल जस्तो लाग्छ, गुरु कि मिठो भुल झैँ लाग्छ, छोटो जीवन लामो सपना, तर सबै छल जस्तो लाग्छ, जीवन एउटा फुल जस्तो लाग्छ।
खुशिका रंगहरु।
खुशिका रंगहरु, खुशिका रंगहरु, खुशिका रंगहरु, खुशिका रंग।